धन्यवाद उद्घोषक मित्र। मलाई सोधिएको छ, कोभिड बिमारी फैलिएको बेलामा त कहाँ थिइस्? धन्यवाद मित्र। त्यो कोभिडको बेलामा म कहाँ थिएँ भन्दा नेकपा एमाले पार्टीमा काम गर्थेँ र निजी क्लिनिक चलाएर बस्थेँ। पार्टीमा आबद्ध भएको हुनाले भीम अस्पतालमा अध्यक्ष खाली थियो। त्यो अध्यक्षमा नारायण प्रसाद भण्डारीलाई पार्टीले पठाएर कोभिडको काम गर्न लगायो। त्यसमा हामी पनि समाहित छौँ र थियौँ। त्यो म त्यहाँ थिएँ, अन्त कहीँ थिइनँ। कोभिडको बेलामा प्राइभेट क्लिनिकहरू खुलेका थिएनन्, डाक्टरहरू भित्र बस्नुहुन्थ्यो, रोगीलाई हात लगाउनुहुन्न थियो, टाढैबाट चाहिँ तँलाई के छ, ज्वरो आएको छ, कोभिड आएको छ भनेर दबाई लेख्ने प्रवृत्ति थियो। तर मैले कोभिडको बेलामा एक दिन पनि पसल बन्द गरिनँ, रोगीलाई हेर्ने काम गरेँ, मैले रोगीको नाडी छाम्ने काम गरेँ, सुई लगाउने काम गरेँ। मान्छेले भन्थे कि छुन हुन्न, मैले छोएको, म जिउँदैछु। र त्यो बेलामा कोभिडको बेलामा मैले 12,000 पैसा निजी चाहिँ मतलब ती रोगीहरूलाई सेवा गरेको छु जो गाउँबाट आएका थिए। र बिहान दोकान खोलेर साँझसम्म मैले सेवा गरेको र त्यसको रेकर्ड यदि चाहनुहुन्छ भने मैले रजिस्टरै बनाएर राखेको छु। प्रमाण दिनु पर्यो भने पनि हजुरहरूलाई मैले दिनु। अब जित्ने आधार के हो भन्दाखेरि त आधार त तपाईँहरू नै हो। अब तपाईँहरूले भोट दिनुहुन्छ भने जित्ने हो, होइन भने त मैले अन्त कहाँबाट भोट दिएर जित्ने हो? त्यसो हुँदाखेरि त्यो नम्र निवेदन छ कि तपाईँहरूले नेकपा एमाले उठाएको एउटा सशक्त उम्मेदवार जो तपाईँको अगाडि छ र त्यसलाई मत दिएर यो पार्टीका समग्र म र हाम्रो उपमेयर, त्यसपछि वडा अध्यक्ष सदस्यहरूलाई जिताउनुहोस्। त्यो जितेपछि यो नगरको मुहार हामीले कति चाँडै के गर्न सक्दो रहेछौँ त्यो तपाईँहरूले देख्नुहुन्छ। किनकि म व्यक्ति बोलेको, पार्टी बोलेको हुन्छ र योजना कसरी तपाईँले पैसा ल्याउनुहुन्छ भन्ने पनि प्रश्न थियो मलाई। त्यो पैसा ल्याउने माध्यम हिजो पनि ल्याएकै हो। हिजोको दिनमा म मेरो भाषणमा भन्ने गर्थेँ, सिद्धार्थनगरमा महेन्द्र सभागृह, हामीले आज नाम लिन पनि डराउँछौँ, कन्जुसी गर्छौँ। महेन्द्र सभागृह भन्दाखेरि कसको पालामा बनेको? सागर प्रताप राणाको पालामा बनेको। हामी भन्ने गर्छौँ, भन्नुपर्छ, गरेकै हो। किन डराउने, किन कन्जुसी गर्ने? अहिले जति बनेको छ हरिप्रसाद अधिकारीले बनाएको भन्न पार लाग्छ। भयो होला कहीँ गल्ती, कहीँ तलमाथि पऱ्यो होला, त्यसैको लागि त हामी उभिया छौँ कि अब त्यसलाई ठिक गर्नलाई तपाईँलाई भन्ने मौका दिइन्न। हामी आउने बित्तिकै एकजना मित्रले भन्नुभयो, यो फोहोर व्यवस्थाले जातले हैरान पारेको छ। त्यो हैरानमा तपाईँ मात्र होइन, म पनि परेको छु, मेरा जनता नगरवासीहरू परेका छन्। यी मात्रै नभएर बाहिरबाट आउने अतिथिहरू पनि पर्नु भएको छ। यसरी नाक छोडेर सुनौलीतिर यसो भित्र पसे पनि यस्तो छ, हाम्रै उसमा छ। त्यसलाई निराकरण गर्ने माध्यम, त्यसको स्रोत कसरी गर्ने भन्ने त्यो हामीले पहिल्याएका छौँ र पहिलेको व्यवस्थामा पनि त्यो पहिल्याइसकेको हो। तर हामी राजनीतिक पार्टीहरूका हामी जस्ता व्यक्तिहरू आपसमा लड्ने, आपसमा झगड्ने, काम हुन नदिने, त्यो प्रवृत्तिले गर्दाखेरि त्यो प्रोजेक्ट कति 35 करोड कतिको प्रोजेक्ट फर्केर गयो। त्यो हामी नगर्ने, यी पार्टीमा काम गर्ने हामी जस्ताहरूले सोच्ने कि नसोच्ने, किन यो दुर्भाग्य हुन गयो? त्यसले गर्दाखेरि त्यो पटखौलीको त्यो जग्गा अहिले पनि संरक्षणमा छ, नगरपालिकाको नाममा पास भएको छ। त्यसमा हामी अब यसपछि, किनकि त्यो गाविसको अध्यक्ष पनि नेकपा एमालेबाट विजय लगभग भइसक्नु भएको छ, घोषणा हुन बाँकी छ। र उहाँसित हामी मिलेर यो फोहोर मैलाको व्यवस्था हामीले एक नम्बरमा गर्नेछौँ, एक नम्बरमा गर्नेछौँ। यस्तो दुविधा तपाईँहरूले यहाँबाट बोलिएको छ, गर्न सकिएन भने तपाईँको अगाडि यहीँ बसेर फेरि म बोल्नुपर्ने हुन्छ। छिटो चाँडोभन्दा चाँडो त्यसलाई हामी समाधान गर्नेछौँ। अब यो लास्टतिर अब मैले त भनिसकेँ, अब तपाईँहरूले धेरै कुरा नगरौँ, यहाँ राजुजी कराइसक्नु भएको छ। हो, वास्तवमा यो मर्निङ वाक ग्रुपले जुन गर्न खोजेको कुरो हाम्रो यो नगरमा बस्ने जनताले बुझेन जस्तो लाग्यो मलाई। किनभने निस्वार्थ भावले चाहिँ नि जब काम गर्न खोजेको व्यक्तिहरू त्यो संस्थाले गर्न खोजेको हामी उपस्थित भएर कमसेकम हाम्रा भावनाहरू, पार्टीका भावनाहरू, कुराहरू राखेर कसैले प्रश्न सोध्दैमा दुखी हुनुपर्ने, कसैले प्रश्न सोध्दैमा रिसिनुपर्ने, कहीँ तात्तिनुपर्ने होइन। हामीले संयमता र धैर्यतापूर्वक यी जनतालाई हामीले सुसूचित गर्नुपर्छ, उहाँहरूका समस्याहरू समाधान गर्नुपर्छ। कि त्यो एउटा पार्टीले बनाइदियो, मेयर बनाइदियो, उपमेयर बनाइदियो या अध्यक्ष बनाइदियो, त्यति मात्रै दायित्व होइन, जनताको काम गर्न पठाउने हो। निस्वार्थ भावले काम गरिनेछ। त्यसको उदाहरण तपाईँले एक दुई वर्षभित्र देखिनुहुनेछ। त्यो सल्लाह तपाईँसित नै लिएर हामीले कार्य सम्पादन गर्नेछौँ। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर राम प्रसाद बस्यालज्यू। अब प्रश्नको उत्तर दिनु।